म सुतेँ र जब म सुतेँ भोलि बिहान मेरो जिउ यति साह्रो हलुका भएको थियो, त्यो कुरा म तपाईँलाई शब्दमा भन्नु सक्दिनँ। किनकि राति जब म सुतेँ, राति चाहिँ प्रभुले आत्मिकी अपरेसन, आत्मिकी शल्यक्रिया गरिसक्नु भएको रहेछ। र जब म बिहानमा बिउजेँ तब त्यो हिजो बेलुका त्यो मैले किनेको सिगरेटको बट्टा देख्दा मलाई एकदमै घिन लाग्यो र त्यो मैले फ्याँकिदिएँ। त्यसको बादमा मैले प्रभु येशू ख्रीष्टलाई मेरो आत्माले, मेरो हृदयले ग्रहण गरेँ र जसै मैले पानीको बप्तिस्मा लिएँ त्यहाँ मलाई प्रभु येशू ख्रीष्टले भन्नुभयो, अब तैँले मेरो वचन प्रचार गर्नुपर्छ। तर फेरि मैले उहाँलाई भने, प्रभु ड्रग त मैले खानु छोडेँ, तर तपाईँ जान्नुहुन्छ नि होइन, म चाहिँ भकभकेर बोल्छु, कसरी मैले वचन बोल्ने? तर आज म तपाईँलाई गवाई दिन चाहन्छु, येशू ख्रीष्टको बारेमा म तपाईँलाई भन्नु चाहन्छु। येशू ख्रीष्टले मलाई 12 वर्षको ड्रगदेखि मात्र निकाल्नु भएन, तर 25 वर्षसम्मको भकभकिने बानीदेखि पनि छुटकारा गर्नुभयो। र आज अहिले म बिर्तामोड झापामा पास्टर र सेवकाई गरिरहेको छु। मेरो सेवकाईद्वारा धेरै व्यक्तिहरूले येशू ख्रीष्टलाई चिनिसक्नु भएको छ, धेरै व्यक्तिहरूको जीवन येशू ख्रीष्टले चेन्ज गरिसक्नु भएको छ। र अन्त्यमा म तपाईँलाई यति नै बताउन चाहन्छु, येशू ख्रीष्ट नै एकमात्र जिउँदो सत्य प्रभु हुनुहुन्छ, जसले चाहिँ हरेक व्यक्तिलाई चेन्ज गर्न, निको पार्न, शान्ति दिन सक्नुहुन्छ। कतै येशू ख्रीष्ट चाहिँ प्रभु हो कि भन्ने भयो। र जब म सुधार गृहबाट म निस्केँ तब म मेरो गाउँको एउटा ब्याप्टिस्ट मण्डलीमा गएँ र त्यहाँ गएको बादमा एउटा गीत थियो, पवित्र तपाईँ मेरो निम्ति क्रुसमा चढ्नुभयो। त्यो गीतले मेरो आत्मालाई छोयो र जसै म घर फर्किएँ, मेरो जीवनको पहिलो पटकको मण्डलीबाट जब म घर